मुरली, शिरमा मयूरको पंख, शीतल बगैँचा मुनि जीवजन्तुहरूको साथमा गोपिनीहरूको मायामा बाँसुरीको मधुर धुन, यस्तै वातावरणमा विराजमान प्यारा भगवान श्रीकृष्णको आजैको दिन मामा कंसको कैदमा रहेका पिता वासुदेव र माता देवकीको गर्भबाट उहाँको जन्म भएको मान्यता रहिआएको छ। आज उनै भगवान श्रीकृष्णको जन्मदिन। संसारभरिका हिन्दू धर्मावलम्बी अनि श्रीकृष्ण भक्तहरूले आज प्रिय भगवान कृष्णको जन्मदिवस मनाउँदैछन्। अत्यन्त चाहक अनि अति नै प्रभावशाली व्यक्तित्वका धनी भगवान श्रीकृष्णले बाँसुरी बजाएरै सबैलाई मन्त्रमुग्ध पार्न सक्दथे। उनको मुस्कानमा हर्ष छ, मनमा सौन्दर्यता र संयमताको अद्भुत सङ्गमयुक्त उनको कालो घुम्रिएको कपालमा मयूरको पंख सजिएको हुन्छ। गलामा सुगन्धित रङ्गी चङ्गी फुलको माला पहिरिएका कृष्णका पोशाकहरू रङहरू बिजुली चम्किँदाको जस्तै चम्किला हुन्छन् र उनको पैतालाका नङका रङहरूले चन्द्रमाको आभास दिन्छ। यस्ता व्यक्तित्वका धनी उनै श्रीकृष्णको परिचयका श्रृङ्खलाहरू थुप्रै छन्। मक्खन चोर, बदमास, गोपिनीहरूका पानी र दुधका घैलाहरू फुटाउने चकचके जस्ता अनेक कार्यहरू कृष्ण लीलाको पगरी गुथोरेर परिचित छन्। बदनाम तर पनि सबैका प्रिय पात्र श्रीकृष्ण भगवान। उनका कथाहरू र घटनाहरू वृन्दावन, मथुरा र यमुनाको किनारमा मात्र नभई सम्पूर्ण भूलोकमा नै चर्चित छन्। उनी सम्पूर्ण रूपमा आफ्नो व्यक्तित्वका कारण सबैलाई आकर्षण गर्न सक्ने दिव्य व्यक्तिका रूपमा अझै पनि चर्चित छन्। गोविन्द, कान्हा, कन्हैया, काले, मुरली मनोहर, श्याम सुन्दर, मक्खन चोर आदि थुप्रै नामबाट पुकारिएका यी श्रीकृष्ण कालेलाई जगतको सम्पूर्ण घटनाको मुख्य सर्जकको रूपमा सम्झिने र पूजा गर्ने गरिन्छ। परम सत्यताको ज्ञाता मानिने भगवान श्रीकृष्णले यहाँहरू सबैको इच्छा, आकाङ्क्षा, मनोकामना सम्पूर्ण पुरा गरिदिउन्। हामी ओम शक्ति ओम नेपाल युट्युब च्यानलको तर्फबाट यहाँहरूलाई भगवान श्रीकृष्णको जन्माष्टमीको दिनको लाखौँ लाख शुभकामना। यहाँहरूले यो भिडियो तपाईँहरूका आफन्तहरूलाई पनि सेयर गरिदिनु होला र भगवान श्रीकृष्णको नाम अवश्य पनि कमेन्टमा जय श्रीकृष्ण लेख्न नभुल्नुहोला। यस्तै रोचक अनि सत्य तथ्य भिडियो र आध्यात्मिक ज्ञानहरू तपाईँहरूको समक्ष हामी लिएर आउने नै छौँ। आजलाई भने भगवान श्रीकृष्णको नाम पुकार्दै बिदा हुन्छौँ। जय श्रीकृष्ण, जय नेपाल, धन्यवाद।